एक छत्र राज गरेको त्यो बेलायत, त्यसको त यो हालत भयो। कठै बेलायतको वर्षौं दासी भएको इन्डियाको चुरीफुरी कति दिन टिक्दो हो? कालापानीको घटनालाई सम्झिएर नेपाली जनताले यसै भन्दथे। पन्जाबीको हत्यासँगै सम्पत्ति जफत मार्फत आतंक मचाइरहेको आरोपमा दिल्लीलाई अन्तर्राष्ट्रिय कानूनको कठघरामा उभ्याउने सम्भावना आखिर किन बढ्दै गयो? यही प्रश्नले इन्डियामा दोस्रो पटक सुनामी ल्याएको छ। अमेरिकी लात खाएपछि इन्डिया अब कसको पोल्टामा जाँदैछ? विश्वका विज्ञहरूले नसोचेको त्यो यथार्थ। चीन त हुँदै होइन अनि बेलायत हुनै सक्दैन। त्यसो हो भने के नेपाल हो त? यसैको जवाफ समेटिएको अन्तर्राष्ट्रिय रिपोर्ट प्रस्तुत गरेका छौँ, हामीसँगै रहनुहोला। राजनैतिक प्रतिशोधकै लागि जो सुकैलाई पनि आतंककारी भनेर आत्मरतिमा रमाउँदै आइरहेको इन्डिया यसबेला आफै आतंककारी राष्ट्रको सूचीमा दर्ता हुने सम्भावना बढ्यो। त्यो पनि राष्ट्रसङ्घसहित शक्ति राष्ट्रहरूले यसलाई अनुमोदन गर्न सक्ने अनुमान गरिएको छ। के यो नै अन्तिम सत्य हो त? तथ्यहरू आखिर के छन्? बेलायती प्रोफेसरको विश्लेषणले इन्डियाको दुर्दशा फेरि पनि सतहमा ल्याएको छ। चर्चित पत्रकार रविश कुमारको भनाई आखिर कति सत्य हो? नेपाल र नेपालीहरू विरुद्धको अपराधको दण्ड हो या इन्डियालाई पाप मात्रै लागेको? नेपालीले यो घटनालाई कसरी बुझ्ने? हुन त बेलायतको दाम्लोबाट मुक्तिका लागि नेपाल र नेपाली जनताले बगाएको रगत र पसिनाको इतिहासलाई इन्डियाले चटक्कै बिर्सिएर उल्टै नेपाल नै कब्जा गर्ने रणनीति अन्तर्गत कालापानीमा सेना खडा गरेको प्रमाणलाई स्मरण गर्ने हो भने यो हरकतलाई कुन धर्मको रूपमा परिभाषित गर्ने? नाकाबन्दी र घेराबन्दीको कहानी सम्झिएर यहाँ साध्य छैन, तर जे होस् यस बेला दिल्लीलाई भयानक सङ्कट आइसकेको छ। अर्थात् धेरै बाठो भएर सहर पसेको स्यालको हविगत भएको छ। त्यसो त ग्लोबल टाइम्सको अङ्ग्रेजी संस्करणले भनेको छ, दिल्लीको अवसानका दिनहरू अब प्रष्ट रूपमा सतहमा आएका छन्। भोलिदेखि आफ्नो यथार्थ धरातलमा दिल्ली रहनेछ। आजसम्म हावामा उडिरहेको थियो। पछिल्लो समय यस विषयमा ग्लोबल टाइम्सले करिब आधा दर्जनभन्दा बढी खोजमूलक रिपोर्टहरू सार्वजनिक गरेको छ। कुरा यतिमा मात्र सीमित भने छैन। राष्ट्रसङ्घबाट खालिस्तान निर्माणको प्रस्ताव पारित गर्ने तयारीका विवरणहरू अझै महत्त्वपूर्ण छन्। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला।
I've conveyed these principles to my Indian counterparts, And I've also told him that we expect India's full collaboration to make sure that we get to the bottom of this.
And I've
अब रिपोर्ट विस्तारमा। सबैभन्दा पहिले आखिर दिल्ली किन अन्तर्राष्ट्रिय जगतमा नितान्त यस बेला एक्लो भयो, यो छोटो विवरण स्मरण गरौँ। अमेरिकी एलायन्सको पिछलग्गु देशका रूपमा रहे पनि रसिया र युक्रेन बीचको युद्धका विषयमा युक्रेनको समर्थन गर्न व्हाइट हाउसले दिएको निर्देशनलाई दिल्लीले दुई जिब्रे नीति मार्फत धोका दिएको थियो। त्यसो त रसियाको दुश्मन समूह अर्थात् अमेरिकी एलायन्सको मतियार बनेर मस्कोलाई पनि इन्डियाले चिढ्याएको छ। यति मात्र होइन, अमेरिकी आदेशलाई उसै गरी धोका दिँदै इरानसँग पनि दिल्लीले शङ्कास्पद गतिविधि गरेको विवरणहरू बाहिर आएपछि व्हाइट हाउसले रणनीति बदलिसकेको थियो। त्यसो त फाइभ आइज इन्टेलिजेन्स एलायन्सको सदस्य हुनुको नाताले क्यानाडा र अमेरिकाले आफ्ना गुप्तचरी सूचनाहरू एक आपसमा साझा गर्दै आइरहेका छन्। यसै परिप्रेक्ष्यमा अमेरिकी राष्ट्रपति र राष्ट्रिय सुरक्षा सल्लाहकारको भनाई सार्वजनिक भएपछि दिल्लीमा खैलाबैला सुरु भएको हो। अर्कोतिर रसियाले पनि इन्डियालाई बाहिर देखिए जस्तो विश्वास गर्दैन, न त इरानले नै विश्वास गर्दछ। त्यसो त उत्तर कोरिया विरुद्धको अफवाह निर्माणमा दिल्लीले वर्षौंदेखि भूमिका निर्वाह गरिरहेको छ। इन्डियाका गोदी मिडियाहरू लगातार लागिरहेका छन्। यसकारण प्योङयाङ पनि दिल्लीसँग चिडिएको छ। विभिन्न शक्तिशाली हतियारहरूसहित परमाणु हतियारले सम्पन्न मुलुक हो उत्तर कोरिया। अमेरिका पनि इन्डियालाई उपभोग गर्ने भन्दा बढी महत्त्व दिने स्थितिमा यस बेला देखिँदैन। त्यसो त इन्डिया यसै पनि चीनको दुश्मन राष्ट्र हो। नेपाल सहित छिमेकी देशहरू कब्जा गर्ने अभिष्ट अन्तर्गत इन्डियन गुप्तचरले भूमिगत रूपमा वर्षौंदेखि काम गर्दै आइरहेको तथ्यहरू सार्वजनिक भइसकेका छन्। यसकारण नेपाल सहितका कुनै पनि छिमेकी मुलुकले इन्डियालाई खुल्ला मनले साथ दिन सक्ने अवस्था देखिँदैन।
विषय यतिमा मात्र सीमित छैन। अन्य प्रश्नहरू सहितको इन्डियाको पछिल्ला दुर्दशाका संकेतहरू सतहमा आएसँगै दिल्लीको निन्द्रा हराएको हो। के इन्डियालाई आतंककारी देशको सूचीमा राखिन्छ त? कुन देशले आखिर इन्डियालाई बचाउनेछ या बड्खालोमा जाकिँदैछ? यसो हो भने अब के हुन्छ? गुरपतवन्त सिंह पन्नु सहित हजारौं सिखहरूको सम्पत्ति समेत इन्डियाले विगतदेखि नै जफत गर्दै आइरहेको छ र पछिल्लो पटक पन्नुको बाँकी सम्पत्ति इन्डियाले जफत गरेको घटना र अमेरिकी प्रतिक्रियाको हुन्डरीले डगमगाएको दिल्ली दरबारको कथा यस बेला जारी रहेका बेला थपिएको अर्को रहस्य। अमेरिकाको बहिष्करणमा परेपछि इन्डिया अब कुन गठबन्धनमा जानेछ? इरान र रसिया सहित रिसाएको अर्को मुलुक युक्रेनको कारण दिल्लीले कस्तो क्षति बिहोर्नु पर्नेछ? युक्रेन पनि दिल्लीसँग उसै गरी आक्रोशित छ। जब काश्मीरसँग सम्बन्धित सन्धि कार्यान्वयनको कुरा उठ्यो भने इन्डियाको हालत के होला? नेपालले पनि न्यायको आवाज उठाउँदा अवस्था कहाँ पुग्ला? जसरी सन् 1948मा पश्चिमाहरू मिलेर संयुक्त राष्ट्रसंघ मार्फत प्यालेस्टाइन टुक्र्याएर जसरी इजरायल नामको नयाँ राष्ट्र घोषणा गरिदिएका थिए, सोही तरिकाले इन्डिया नियन्त्रित खालिस्तानलाई राष्ट्रसंघबाटै स्वतन्त्र मुलुक भनी घोषणा गरिएपछिको परिस्थिति कस्तो होला? दिल्लीले सहन सक्ला? त्यसो त इन्डियालाई पर्याप्त सजाय दिलाई छाड्ने अठोटका साथ क्यानाडाले आफ्ना असन्तुष्टिहरू पोखिरहेका बेला पाकिस्तानी विदेश मन्त्रालयले आफ्नो धारणा सार्वजनिक गर्दै भनेको छ, इन्डियाले हाम्रो मुलुकमा पनि विगतमा कैयौं अपराध घटनाहरू घटाएको छ। आज क्यानाडाले थालेको न्यायको प्रयासमा इस्लामाबादको पर्याप्त समर्थन छ। यस पटक दिल्लीलाई सजाय नदिए उसको आतंकले विश्व थप प्रताडित हुनेछ, उसको आत्मबल बढ्दै जानेछ। हामी जस्ता मुलुकहरूले उसको लगातारको अपराध सहँदै जानुपर्ने बाध्यता अझ बढ्नेछ। यी तमाम घटनाहरूलाई ग्लोबल टाइम्सको अंग्रेजी संस्करणमा मिहिन विश्लेषण गरिएको छ। अब फेरि परमाणु हतियारले सम्पन्न मुलुक उत्तर कोरियाले समेत दिल्लीमाथि यसै बेला आक्रोश पोख्यो भने इन्डियाको हालत के होला? यस बेला इन्डिया टुक्र्याउन संयुक्त राष्ट्रसंघको सेटिङका विषयहरू पनि बाहिरिएका छन्। इतिहासलाई स्मरण गर्दै पाकिस्तानी विदेश मन्त्रालयको अभिव्यक्तिले लिम्पियाधुराको माटो यसबेला आखिर किन रोइरहेको छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यसबेला इन्डिया एक्लो हुनुका पछाडि यति मात्र कारणहरू भने होइनन्। त्यसो त नेपाल झन बढी इन्डियाबाट प्रताडित भएको मुलुक हो। टिस्टा र काङ्गडाको समेत भूभाग जोड्ने हो भने नेपालको 60,000 वर्ग किलोमिटर भूभाग इन्डियाले कब्जामा राखेको छ। यस परिस्थितिलाई लिएर विश्व चर्चित मिडिया ग्लोबल टाइम्सको अंग्रेजी संस्करणले सार्वजनिक गरेका विस्तृत रिपोर्टहरूले सबैभन्दा पहिले नेपालीहरूलाई सचेत गराएको मान्न सकिएला। इन्डिया र क्यानाडाको द्वन्द्वको स्थितिको अर्को कारण आखिर के हो त? त्यसो त सरकारको विरोध गर्नेहरूलाई भेटेकै खण्डमा पनि सिधै गोली ठोकी हत्या गर्ने, नभेटे उनीहरूको सम्पत्ति जफत गर्ने इन्डियन सरकारको काम साँच्चै प्रजातान्त्रिक मुलुकको आदर्श र मूल्य मान्यताभित्र पर्दछ त? बौद्धिक बहसको विषय बनेको छ। यसलाई छिनोफानो गर्ने अधिकार र शक्ति अमेरिकामै निहित देखिन्छ। घटना नम्बर 1, इन्डियाले क्यानाडाका नागरिकको क्यानाडाकै माटोमा हत्या गरिदियो। घटना नम्बर 2, क्यानाडाले त्यसको बदलामा इन्डियन कूटनीतिज्ञलाई आफ्नो देशबाट निष्कासित गरिदियो। क्रियापछिको प्रतिक्रिया अर्थात् घटनापछिको प्रतिघटना, यसमा को कति दोषी? घटना नम्बर 1 को बदलामा घटना नम्बर 2 ले जसरी जवाफ दिइयो साँच्चै बराबरी भयो त? पहिलो विश्वयुद्धको खास न्यु पनि यस्तै सामान्य रहेको इतिहासकारहरू बताउँछन्। तर इन्डिया यस बेला विश्व समुदायमाझ एक्लो छ, किनभने उसको कसुर अक्षम्य छ। यसकारण आफ्नो अपराध मुताबिकको सजाय दिल्लीले भोग्दा यो सबै विवाद मत्थर हुने जानकारहरू बताउँछन्। तर जे होस्, यो विषय विकसित हुँदै जाँदा कहाँसम्म पुग्छ अहिले नै भन्न सक्ने स्थिति भने छैन। तर इन्डियाले जुन तहको अपराध गर्यो उसलाई सोही मुताबिकको सजाय दिनुपर्छ भन्ने आवाजले भने फेरि पनि त्रास थपिदिएको छ।
के हत्याको बदला हत्या मात्रै हो त? विकल्प अरू केही छ कि छैन त? होइन भने कसरी बराबरी बनाउन सकिन्छ? यहाँ चोरी भयो भन्दा पनि चोर पल्कने त्रास बढेको बताइएको छ। अमेरिकी पिछलग्गु देश इन्डियाले अमेरिकी समूहकै प्रमुख सदस्य मुलुक क्यानाडामाथि यो हरकत देखायो भने नेपाल जस्ता देशमाथि उसले विगतमा कतिसम्म अपराध गर्यो होला, भोलिका दिनमा केसम्म गर्दो हो बहसकै विषय रहेको छ। ग्लोबल टाइम्सको अंग्रेजी संस्करणले भनेको छ, उदयमान शक्तिका रूपमा स्थापित हुँदै गरेको चीनलाई घेराबन्दीमा पार्नका लागि अमेरिका, क्यानाडा, जापान, बेलायत, अस्ट्रेलिया सहितका पश्चिमा राष्ट्रहरूको समूहले इन्डियालाई वर्षौंदेखि प्रयोग गर्दै आइरहेका छन्। चीन विरुद्धको गतिविधिका लागि मात्र इन्डिया र अमेरिकाको गठबन्धन टिकेको छ। यसरी कहिलेसम्म चल्ने हो? यसकारण इन्डियालाई यथेष्ट सजाय दिनुपर्छ भन्ने पक्षमा उभिँदा चीन विरुद्धको युद्ध कमजोर हुने अमेरिकी बुझाइका कारण दिल्लीले फाइदा लिन सक्ने सम्भावना रहेको ग्लोबल टाइम्सको बुझाइ छ। ग्लोबल टाइम्सको यो विश्लेषण सत्य भए क्यानाडा र इन्डियाको यस मामिलासँग सम्बन्धित रहेर सार्वजनिक भएको अमेरिकी धारणालाई लिएर दिल्ली दरबारले भयानक सुनामीको संकेत पाइसकेको छ। यसले भने ठूलै धक्का दिल्ली दरबारमा दिएको ठान्न सकिन्छ। इन्डियालाई अमेरिकाले यस पटक पनि बचाउनै पर्ने बाध्यता आखिर अरू के छ त? तर अमेरिका इन्डियालाई निकै पछाडि छोडेर अगाडि गइसकेको छ र उसलाई यथेष्ट दण्ड दिनुपर्ने पक्षमा बोलिसकेको छ। यसकारण यसै भन्न नसकिने जानकारहरू बताउँछन्। यसो भन्दै गर्दा इन्डिया पनि यिनै पश्चिमा राष्ट्रहरूको आड भरोसामा चीन नियन्त्रित केही भूभाग कब्जा गरी एसियाको एक्लो हिरो बन्ने लालचमा छ। चीनसँग बेला बेलामा सिघौरी खेल्ने धमास देखाउनुको कारण पनि अमेरिकी भरोसा नै हो। यसो हो भने अमेरिकी समूह र इन्डियाको साझा शत्रु चीन भएकै कारण यो गठबन्धन कति दिन टिक्ला? त्यसो त यो गठबन्धन निर्माणपछि कसले धेरै फाइदा उठायो, इन्डियाले कि अमेरिकाले कि जापान, अस्ट्रेलिया र क्यानाडाले? पेन्टागनले मूल्याङ्कन गरेकै छ। तर आज अमेरिकी गठबन्धनको मुख्य राष्ट्र क्यानाडा र अमेरिकाको पिछलग्गु देश इन्डिया बीच झनै भयानक झडपको स्थिति पैदा भएपछि बेजिङ अवश्य पनि खुसी भएको भने सत्य हो। त्यसो भए अमेरिकी एलायन्सका देशहरू बीचको आन्तरिक कलहले चीनलाई फाइदा हुन्छ भनेरै इन्डियाद्वारा मारिएका क्यानाडियन नागरिकलाई न्याय नदिने त? हत्यामा संलग्न इन्डियालाई सजाय दिने कि माफी दिने? क्यानाडाको न्यायको चाहनालाई अवरोध गर्ने त? ग्लोबल टाइम्सले भनेको छ। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाको रणनैतिक स्थिति मजबुत बनाउने अभियानका लागि इन्डिया एक महत्त्वपूर्ण लक्ष्य हो। अमेरिकाले इन्डियालाई साथमै राख्ने गरी प्रयास गरेको आशंकालाई नजरअन्दाज भने गर्न सकिन्न। यसकारण क्यानाडाको पक्षमा इन्डिया विरुद्धको अमेरिकी अभियान सोचे जति भीषण नहुन सकेको ग्लोबल टाइम्सको बुझाइ छ। अमेरिकाको मानव अधिकार, प्रजातान्त्रिक मूल्य मान्यता र न्यायको ढोलक आखिर यसरी नै बज्दो रहेछ। ग्लोबल टाइम्सले पश्चिमाहरूले सञ्चालन गर्ने मानव अधिकारको राजनीतिभित्रको यथेष्ट विषयवस्तुलाई प्रस्तुत गरेको छ। इन्डियन मूलका क्यानाडियन नागरिकको हत्यामा इन्डियन खुफिया निकायको हात रहेको सहित क्यानाडाको रोषपूर्ण धारणा सार्वजनिक भइरहेका बेला इन्डियाले फेरि पनि सिख समुदायको सम्पत्ति जफत कार्यलाई जारी राख्दै अझ बढी जटिलता थपेको छ। यसरी गर्नुलाई इन्डियाको भयानक त्रुटिका रूपमा विश्व समाजले हेरिरहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाह सहितका नेता तथा मन्त्रीहरूको खण्डन गर्दै इन्डियन सरकारको तानाशाही र ज्यादतीपूर्ण काम कारबाहीको आलोचना गरेको आरोपमा गुरपतवन्त सिंह पन्नुको सम्पत्ति इन्डियन सरकारले जफत गरेको छ। पन्नु सिख समुदायका व्यक्ति हुन्। यति मात्र होइन, हिन्दूहरूमाथि सामूहिक आक्रमण गराउनेदेखि झुटो अफवाह फैल्याएर हिन्दूहरूलाई आतंकित बनाउने कार्यमा इन्डियन गुप्तचरको हात रहेको आरोपका बीच अर्को घटना सार्वजनिक भएको छ। इन्डियाले गरेको भनिएको हत्या घटनाको अनुसन्धानपछि सजायको तयारीमा जुटेको क्यानाडालाई प्रभावित गर्न रैथाने क्यानेडियनहरूले इन्डियन मूलका हिन्दू क्यानेडियनहरूमाथि आक्रमण गर्न थालेको भन्दै सामाजिक सञ्जाल मार्फत झुटो अफवाह फैलाइएको घटना सार्वजनिक भएको छ। यो सबै कार्यहरू गर्न इन्डियन खुफिया निकायको हात रहेको अनुमान गरिन्छ। इन्डिया एकपछि अर्को गर्दै आतंककारी सत्ताको रूपमा अन्तर्राष्ट्रिय पहिचान निर्माणमा लागेको भन्दै चिन्ता व्यक्त भइरहेका बेला इन्डियाको यस्तै दुराचारी हरकतका कारण नेपाल सहितका छिमेकी मुलुकहरूले अहिलेसम्म अपेक्षाकृत विकास र शान्ति अनि स्थायित्व पाउन नसकेको आरोपलाई यी तमाम घटनाहरूले पुष्टि गरेको बताइन्छ। चिन्ताको विषय यो छ कि इन्डियामा जुनसुकै पार्टीको सरकार आए पनि त्यहाँको सेना, कर्मचारी, राजनीति र समग्र राज्य प्रशासनले गर्ने व्यवहारमा कुनै पनि परिवर्तन आउँदैन। इन्डियाका सबैजसो ठूला मिडियाहरू समाचार भन्दा पनि अफवाह फैल्याउन उद्धत छन् भनी लागेको आरोप नयाँ पनि होइन। नेपालसहित छिमेकी मुलुक कब्जा गर्ने नेहरूकालीन रणनीतिलाई काङ्ग्रेसकै विरोधी पार्टीको सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत अझ व्यापक बनाएको विषयले इन्डियाको रणनीतिलाई अझ प्रष्ट हुने गरी बाहिर ल्याइदिएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। त्यसो त एक क्यानाडेली नागरिकलाई क्यानाडाभित्रै इन्डियन गुप्तचरले गोली हानी हत्या गरेको घटनाले इन्डियालाई आतंककारी देशका रूपमा सजाय तोक्न सक्ने सम्भावना बढिरहेका बेला यो घटना बाहिर आएको हो। दिल्लीबाट प्रसारित बीबीसीका अनुसार पन्जाबी भनेर चिनिने सिख समुदायका व्यक्तिहरू जसले इन्डियन सरकारको आलोचना गर्छन् उनीहरू सबैको सम्पत्ति जफत गरी जेल हाल्ने कार्यलाई इन्डियन सत्ताले तीव्रता दिँदै आइरहेको छ। तर अहिले भने अझ व्यापक रूपमा अगाडि बढाएको हो। यसले इन्डियालाई मानव अधिकार, प्रजातन्त्र र मानवता विरुद्धको अपराधमा दोषी करार गर्न सक्ने पर्याप्त प्रमाण दिन सक्ने अनुमान गरिन्छ। यसका लागि अमेरिकाले नै भूमिका खेल्नुपर्ने बताइएको छ। यी तमाम अपराधहरूमा इन्डियालाई सबै सजायहरू भयो भने पनि अमेरिकासँगको सम्बन्ध तोडेर दिल्ली आखिर कहाँ जानेछ? यिनै पश्चिमाहरूको साथ पाएर सन् 1949 को राष्ट्रसङ्घसँगको मध्यस्थतामा भएको वार्ता र त्यसपछिको सम्झौता मुताबिक काश्मीरलाई स्वतन्त्र देशका रूपमा रहन दिनुपर्ने शर्तलाई लत्याउँदै आइरहेको छ। यति मात्र होइन, नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ता सहितका दशौं हजार वर्ग किलोमिटर भूभागमा जबरजस्ती कब्जा जमाउनुको पछाडि शक्ति पनि अमेरिका र क्यानाडा सहितका पश्चिमाहरूको साथ नै रहेको अध्येताहरू बताउँछन्। त्यसो त पश्चिमाहरूको साथ नहुँदो हो त महाकाली पश्चिम सतलजसम्म र मेची पूर्व टिस्टासम्मको उक्त ऐतिहासिक नेपाली भूभागमाथिको इन्डियन नियन्त्रण उहिल्यै अन्त्य भइसक्ने थियो र उक्त भूभागमा नेपालको नियन्त्रण पुनः स्थापित भइसकेको हुन्थ्यो। ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल भन्छन्, नेपालका समस्याका विषयहरू अन्तर्राष्ट्रियकरण गर्नबाट रोक लगाउनको लागि इन्डियाले यिनै पश्चिमाहरूलाई साथमा लिएर नेपाल विरुद्ध षड्यन्त्रको खेल गरिरहेको छ। यसकारण इन्डियाले राष्ट्रसङ्घमा हुने छलफल र फैसला समेत प्रभावित पार्ने दुष्प्रयास गर्दै आइरहेको छ। अमेरिकी गठबन्धनको फैसला र सजायबाट आक्रोशित भए पनि आखिर इन्डियाले जाने ठाउँ कहाँ हो त? पश्चिमाहरूकै उक्साहट र शक्ति उन्मादमा रहेको इन्डियाले चीनलाई दुश्मन घोषित गरिसकेको छ अनि चीनले इन्डियालाई दुश्मनकै रूपमा हेर्दछ। छिमेकी देशहरू कब्जा गर्ने घोषणा मुताबिक अनगिन्ती हरकतहरू प्रदर्शन गरेर नेपाल जस्ता देशहरूमाथि इन्डियाले दुश्मनी साधिसकेको छ। यी तमाम परिस्थितिलाई आफ्नो काबुमा राख्नका लागि इन्डियाले व्हाइट हाउसलाई उपयोग गर्दै आइरहेको छ। अनि व्हाइट हाउस आखिर इन्डियाबाट कसरी प्रयोगको शिकार बन्न पुग्यो? मुस्लिम र सिख अर्थात् पन्जाबीहरू आतंककारी, काश्मीरीहरू त झनै आतंककारी, हिन्दूभित्र पनि भाजपाको विरोध गर्ने जति सबै आतंककारी देख्ने गोदी मिडियाहरू इन्डियामा रहेको गरिबी र अशिक्षा रहन्जेलका शिकारी मात्र हुन्। त्यसपछि यिनीहरूको अवसान सत्य हो। गोदी मिडियाका आलोचक चर्चित पत्रकार रविश कुमारले भनेका छन्, सत्ताको आत्मरतिका लागि बनाइएका यस्ता झुटपूर्ण समाचारले इन्डियाको विनाशको खाडल खनिरहेको छ। क्यानाडा मामिलासँग जोडेर हत्याराको आरोप लागेको इन्डिया आज अन्तर्राष्ट्रिय स्तरमै किन बदनाम भयो अनि एक्लो छ? मोदी सरकारको कूटनीति र राजनीतिको हैसियतलाई अमेरिकी सुरक्षा सल्लाहकारले सार्वजनिक अभिव्यक्ति मार्फत नै पुष्टि गरिदिए र यस तहको इन्डियामाथिको हस्तक्षेपलाई अगाडि बढाए। यता क्यानाडा मामिलामा आरोपित गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले दिल्लीमाथि खुल्ला हस्तक्षेप गर्नुले यो कुरा थप पुष्टि गर्यो। यसको गन्तव्यको अनुमान गरेभन्दा भयावह हुन सक्ने विश्वास गरिएको छ। लन्डन स्कुल अफ इकोनोमिक्सका मिडिया प्रोफेसर भन्छन्, पछिल्लो समय इन्डियन मिडियाको अवस्था बिग्रदै गएको छ। यी मिडियाका रिपोर्टहरूमा अलिकति पनि सत्यता र जिम्मेवारी कहीँ कतै देखिँदैन। इन्डियाको पछिल्लो यस हविगतले थप चिन्ताहरू व्यक्त गर्न थालिएको हो। पाकिस्तानलाई आतंककारी भन्दै आइरहेको इन्डियाले क्यानाडालाई पनि आतंककारी भनिदियो। यस्तै कुराले नै उसको अवसानको खाल्डो खनिसकेको अध्येताहरू बताउँछन्, जबकि त्यही क्यानाडा जान इन्डियाका लाखौं व्यक्तिहरू लाइन लाग्छन् र करोडौं खर्च गर्न तयार हुन्छन्। अनि विश्वका कुनै पनि रिपोर्टहरूले इन्डियाले भने जस्तो क्यानाडालाई आतंककारी राष्ट्रका रूपमा कहीँ कतै चित्रित गरेको पाइँदैन। त्यसो त क्यानाडाका प्रधानमन्त्रीले 10 पटक भन्दा बढी भनिसके, ब्रिटिस कोलम्बियामा घटाइएको हत्या घटनामा इन्डियाको प्रत्यक्ष हात छ, हामीसँग सम्पूर्ण प्रमाणहरू सुरक्षित छन्। यस घटनामा अमेरिकाले प्रष्ट रूपमा क्यानाडाको समर्थनमा बोलिसकेको छ। यस हत्याको लागि माफी माग्न व्हाइट हाउसले पटक पटक दिल्लीलाई भनिसके पनि किन हो मानिरहेको छैन। यसै कारण दिल्लीले आफ्नो कालको खाल्टो आफै खनिरहेको आलोचकहरू बताउँछन्। तर पनि इन्डियाका प्रधानमन्त्री र विदेश मन्त्री यस बेलासम्म आखिर किन चुइक्क बोलेका छैनन्? यसको अर्थ क्यानाडासँग भएको प्रमाणले इन्डियाको मुखुन्डो उग्रने दिल्ली स्वयंले बुझिसकेको छ। इन्डियाबाट छुट्टिएर खालिस्तान नामको बेग्लै राष्ट्र निर्माण गर्नेतर्फ मुद्दाहरू पनि अगाडि बढ्न सक्ने त्रास दिल्लीलाई छ। यसपछि हालको इन्डिया दर्जनौं टुक्रामा विभाजित हुनेछन्। जसरी बेलायतको उपनिवेशकालीन समयभन्दा अगाडि 550वटा भन्दा बढी राज्यमा विभक्त थियो इन्डिया, सोही रूपमा फर्कने त होइन आशंकाहरू बढ्न थालेको बताइएको छ। यसरी अनुसन्धानकर्मीहरूको अनुमान भयावह संकेत गर्दै बाहिर आएको हो। बाँकी विषयहरू पछिल्लो भागमा प्रस्तुत गर्नेछौँ, हामीसँगै रहने प्रयास गर्नुहोला। कालो किताबको विशेष रिपोर्ट कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला।